तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडले मच्चियो खैरा बैला। सत्ता गठबन्धनमा काङ्ग्रेसले 100 सिट मागेपछि बिना निष्कर्ष टुङ्गियो हिजो बसेको गठबन्धनको बैठक। कर्मचारी तयार अवस्थामा राख्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। महाअभियोग सिफारिस समितिको तेस्रो बैठक आज पनि बस्ने। अनिल झा माधव नेपालसँग भिन्ने राजेन्द्र महतो के गर्लान् यसबारे सम्पूर्ण जानकारी। यसै साता महाअभियोगको बारेमा चोलेन्द्र शमशेर जबराले सफाई पेश गर्नुपर्ने। नवप्रवेशीलाई विशेष जिम्मेवारी दिने नेकपा एमालेको सर्कुलर, वाम गठबन्धन नहुने अन्तिम निष्कर्ष। हामी एकजुट भए जहाँ पनि जित्न सक्छौँ, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। पार्टीभित्रको एकता बलियो बनाउन ओलीको आग्रह। प्रचण्डको चितवन दौडाहा पुल उद्घाटनदेखि तटबन्धन शिलान्याससम्म भागबण्डा टुङ्गाउन गठबन्धनको कार्यदलमा गृहकार्य। आज पनि बैठक बस्ने तयारी। आम निर्वाचन 2079 प्रधानमन्त्री देउवासहित 5 पूर्व प्रधानमन्त्री को कति सुरक्षित? रस्साकसीले सिट बाँडफाँडको सकस, गठबन्धनमा काङ्ग्रेसमाथि बार्गेनिङ बढाउँदै प्रचण्ड। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे सकारात्मक छलफल भए तापनि निष्कर्ष भने निस्किएन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले हिजो गरेको नेपाल बन्दले देशभर प्रभावित। मदन भण्डारी लोकमार्ग नजिकैको देउराली जंगलमा बम भेटियो। के कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी आजको भिडियोमा। र गृहमन्त्री बालकृष्ण खाँडले दिए विप्लवलाई अब कुनै पनि माग फिर्ता नहुने चेतावनी। 322 माग त कुनै पनि हालतमा फिर्ता नहुने विप्लवले चाल्यो नयाँ कदम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा कति इफेक्ट, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। महाअभियोग सिफारिस समितिको बैठक आज बुधबार पनि बस्ने भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सिफारिस समितिको तेस्रो बैठक आज 2 बजे बस्ने भएको हो। मंगलबार बसेको बैठकले जबरालाई यसै साता सफाई पेश गर्न मौका दिने गरी कार्यतालिका तयार पारेको छ। समितिले 29 भदौभित्र जबरामाथि लागेको महाअभियोगबारे अध्ययन प्रतिवेदन बुझाउने कार्यतालिका बनाएको हो। प्रस्तावित कार्यतालिका मंगलबारको बैठकमा प्रस्तुत भएको थियो। बैठकमा हिजो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्तावित कार्यतालिकाको समय छुट्याएर भदौ 25 भित्रै अध्ययन सम्पन्न गरेर प्रतिनिधि सभामा प्रतिवेदन पठाउनु पर्ने धारणा राखेको थियो। यो विषयमा बुधबार थप छलफल हुने भएको छ। 2078 फागुन 1 मा प्रतिनिधि सभामा दर्ता भएको जबरा विरुद्धको महाअभियोग उप अध्ययन गर्न 21 फागुनमा सिफारिस समिति गठन गरेको थियो। समितिले जबराको विषयमा अध्ययन गर्ने जिम्मेवारी साउन 22 गते पाएको थियो। दर्शक महानुभाव, त्यसगरी सरकारले अघि बढाएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रमाणीकरण हुनेमा आशंका बढ्दो देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 15 बुँदे सुझाव सहित साउन 29 गते फिर्ता पठाएको विधेयक सरकारले फेरि जस्ताको त्यस्तै अगाडि बढाएपछि अल्पत्र हुने देखिएको हो। प्रतिनिधि सभाको कार्यकाल अन्तिम अवस्थामा पुगेका बेला सरकार र राष्ट्रपतिको कुरा बाजिएपछि अल्झने संकेत देखिएको छ। दुवै सदनबाट पारित गरेको गत साउन 14 गते प्रमाणीकरणका लागि पठाएको विधेयक फिर्ता गरिदिएकी थिइन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूको सहमति अनुसार भदौ 2 गते बसेको प्रतिनिधि सभाको बैठकबाट पास गरेर राष्ट्रिय सभामा पठाइएको थियो। नेकपा एमालेको माग अनुसार मतदान मतदान प्रक्रियाबाट पास गराइएको विधेयकमा 135 जनाले पक्षमा र 60 जनाले विपक्षमा मतदान गरेका थिए। प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा अगाडि बढाइसकेको विधेयक राष्ट्रिय सभामा आएर रोकिएको छ। काङ्ग्रेस सांसद प्रदीप गिरीको निधनप्रतिको शोक प्रस्ताव पारित गरेर राष्ट्रिय सभाको बैठक भदौ 12 गतेसम्मका लागि स्थगित गरेपछि विधेयक अगाडि बढ्नेमा आशंका बढ्दै गएको छ। अब 12 गते बस्ने बैठकमा विधेयक पेश भए पनि संशोधन प्रस्ताव र छलफलमा समय लाग्ने भएकाले केही दिन अल्झिन्छ, तर संसदको कार्यअवधि असोज 1 गतेबाट सकिँदैछ। राष्ट्रिय सभाबाट पारित भएर गएपछि राष्ट्रपतिले संवैधानिक व्यवस्था अनुसार 15 दिनसम्म होल्ड पाउने व्यवस्था छ। तर 12 गतेपछि बस्ने राष्ट्रिय सभाको बैठकबाट पारित गराएर पठाए पनि राष्ट्रपतिले 15 दिन रोके संसदको कार्यकाल नै सकिने अवस्थामा पुग्नेछ। राष्ट्रपतिले जानकारहरूसँग परामर्शपछि पहिलोपटक फिर्ता पठाएकी थिइन्, तर सत्तापक्षले बहुमतको आडमा जस्ताको त्यस्तै पुनः फिर्ता पठाएपछि त्यसलाई रोक्न पाउने व्यवस्था नै छैन। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न भनेको छ। निर्वाचन आयोगले आज बुधबार एक सूचना जारी गर्दै यही भदौ 10 गतेदेखि 12 गतेसम्म कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन पेश गर्न भनेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय आयोगमै स्थापना भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचन प्रयोजनका लागि नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 वा दफा 49 बमोजिम आयोगमा दल दर्ता गर्नुपर्नेछ। आयोगले भनेको छ, समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई 2079 साल भदौ 10 गतेदेखि 12 गतेसम्म कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। निर्वाचन आयोगले गत साउन 22 गतेदेखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 84वटा दल दर्ता भएका छन्। दर्तामध्ये 12वटा दलले तालमेल गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्न 4वटा समूह बनाएका छन्। दर्ता दलमध्ये समानुपातिकतर्फ भाग लिन चाहने दलले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्ने निर्वाचन आयोगले जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसगरी भोलिसम्म सिट बाँडफाँड टुङ्गो लगाउने तयारीमा सत्ता गठबन्धनका नेताहरू लागि परेका छन्। 9 भदौभित्र सहमति गर्ने गरी आज साँझ 5 बजे शीर्ष तहका नेताहरू छलफलमा जुट्दैछन्। मंगलबार साँझ छलफलमा जुटेका शीर्ष तहका नेताहरूबीच 9 भदौभित्र सहमति जुटाउने गरी छलफल अगाडि बढेको हो। कार्यदल स्तरबाट सिट बाँडफाँड टुङ्गो लाग्न नसकेपछि शीर्ष तहमा पुगेको एक साता यता निरन्तर छलफल भइरहेको छ र शीर्ष तहमा सिट बाँडफाँडको सन्दर्भमा सिट सङ्ख्यामा कुरा मिलेको छैन। कार्यदलले सिट बाँडफाँडको मापदण्ड भने तयार गरेको छ। यद्यपि उक्त मापदण्डमा 2074 को चुनावी परिणाम आधार मानेर त्यति बेला निर्वाचित सिट कायम राख्नुपर्ने माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको अडानमा काङ्ग्रेस असन्तुष्ट रहँदै आएको छ। मंगलबार साँझको छलफलमा कार्यदलका संयोजक कृष्णप्रसाद सिटोला बिरामी भएका कारण उपस्थित भएका थिएनन्, जसले गर्दा बैठक निष्कर्षविहीन भएको थियो। आज साँझ 5 बजे पुनः शीर्ष तहका नेताहरू छलफलमा जुट्ने भएका छन्। प्रचण्ड चितवनबाट काठमाडौँ फर्किएपछि छलफल हुने बताइएको छ। आज प्रचण्ड आफ्नो गृह जिल्ला चितवनमा विभिन्न कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको छ। सचिवालयका अनुसार दिउँसो 2:30 बजेसम्म चितवन प्रचण्ड व्यस्त हुनेछन्। त्यसपछि काठमाडौँ फर्किने र साँझ शीर्ष नेताहरूको बैठकमा बालुवाटारमा सहभागी हुने तयारी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी मदन भण्डारी लोकमार्ग अन्तर्गत चौदण्डी गढी नगरपालिका 3 बदेलपानी र बेलका नगरपालिका 5 सुपाडे बीचमा पर्ने देउराली जङ्गलमा कार्टुनमा तार बाँधिएको अवस्थामा शङ्कास्पद वस्तु फेला परेको छ। नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायत 4 राजनीतिक पार्टीहरूले गरेको संयुक्त नेपाल बन्दमा शङ्कास्पद वस्तु फेला परेको हो। मदन भण्डारी लोकमार्गमै शङ्कास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख एसपी ज्ञानेन्द्र फुयालले सडक छेउमा विद्युतको तार जोडिएको कार्टुन भेटिएको वस्तु के हो भन्ने बुझ्न र बम भए डिस्पोज गर्न नेपाली सेनाको डिस्पोजल टोली घटनास्थल पठाइएको जानकारी दिएका छन्। सडक छेउमा शङ्कास्पद वस्तु भेटिएको जानकारी आए लगत्तै नेपाली सेनाको बोक्सेस बोक्से स्थित गढबाट बम डिस्पोजल टोलीले घटनास्थल पठाएका थिए। शङ्कास्पद वस्तुमा बम वा अन्य विस्फोटक पदार्थ के हो यकिन गर्न टोली परिचालन गरिएको छ। विप्लव नेतृत्वको नेकपाले 2077 फागुन 21 गते तत्कालीन सरकारसँग गरेको तीन बुँदे सहमति कार्यान्वयन नगरेको, राष्ट्रघाती अमेरिकन परियोजना Millennium Challenge Corporation MCC pass गरेको तथा अमेरिकाकै स्टेट पार्टनरसिप प्रोग्राम SPP लागू गर्न खोजेको भन्दै अन्य तीन राजनीतिक दलहरूसँगको सहकार्यमा मंगलबार पुरै नेपाल बन्दको आह्वान गरेको थियो। नेपाल बन्दले देशका विभिन्न ठाउँहरू प्रभावित बनेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल एकजुट भए तराई मधेससहित देशका सबै क्षेत्रमा एमाले विजयी हुने दावी गरेका छन्। नेकपा एमाले पर्सा जिल्ला कमिटिले हिजो मंगलबार काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। एकजुट भएन जित्न सक्ने कुरा हो। जति एकजुट छौँ त्यति बलियो छौँ, जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छौँ, त्यसकारण एकजुट हुनुपर्छ। उनले भने, एकजुट भयौँ भने तराई मधेसका कुनै पनि क्षेत्रमा एमाले नजित्ने खालको क्षेत्र छैन। आगामी निर्वाचनमा टिकट पाइन भनेर असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई उनले निर्देशन समेत दिएका छन्। सिङ्गो पार्टी एकताबद्ध भएर लाग्ने हो भने आगामी प्रदेशसभा र प्रतिनिधि सभामा प्रदेशसभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा हाम्रो आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष ओलीले त्यसका लागि एकजुट भएर निर्वाचनको काममा केन्द्रित हुन सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराएका छन्। पार्टी पङ्क्ति एकजुट भएर निर्वाचनमा नजाने हो भने त्यसले आगामी निर्वाचनमा पार्टीलाई ठूलो घाटा हुने ओलीको भनाइ छ। अहिले हाम्रो विरुद्ध सम्पूर्ण विरोधीहरू एकजुट भएर लागिराखेका छन्। यस्तो अवस्थामा उनीहरूले हाम्रो विरुद्धमा भरम फिजाउन खोजिरहेका छन्, हाम्रा विरुद्ध फाटो ल्याउन खोज्छन्, हाम्रा विरुद्ध मानिसहरू उचाल्न खोज्छन्। कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु अधैर्यता राख्नु हुँदैन। एउटा निर्वाचन क्षेत्रमा एकजना उम्मेद्वार हुन्छ, प्रदेश क्षेत्र पनि एक एकजना उम्मेद्वार हुन्छ। त्यति नै हो उम्मेद्वार हुने। जो उम्मेद्वार हुन्छ, उम्मेद्वार हुने साथी जित्नका लागि काम गर्नुहोस्। जो उम्मेद्वार हुनुहुन्न, उम्मेद्वार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेद्वार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेदवारी पाउँछ, बाँकी अरू त असन्तुष्ट हुने नै भए। उम्मेद्वार नपाएर असन्तुष्ट हुने काम भएकाले त्यसले हामीलाई ठूलो घाटा पुर्याउने ओलीले बताएका छन्।